वर्षौंदेखि गाउँमा सिँचाइ कुलो नहुँदा खेतीयोग्य जमिन बाँझो रहेको थियो। सिँचाइको अभावमा खेतीयोग्य जमिन बाँझै राखेर खाडी मुलुकमा पसिना बगाउने नेपालीको कुनै कमी छैन। तर अब सिँचाइ सुविधा पुगेपछि यहाँका स्थानीयमा कृषिप्रति माया जाग्न थालेको छ।
हामीले प्रस्तावना बेसमा आधारित गाउँपालिकामा हामीले खानेपानी योजनाहरू चाहिँ सञ्चालन गरी सम्पन्न गर्छौँ। त्यस सँगसँगै जीविकोपार्जनका कुराहरू, आधारभूत घरबारी व्यवस्थापनका चाहिँ क्रियाकलापहरू हामी प्रमोसन गर्छौँ भने हाम्रो कोर गाउँपालिकामा जुन परियोजनाको उद्देश्य छ, जुन परियोजना कार्यक्षेत्रका बहुआयामिक गरिबी न्यूनीकरण गर्ने, स्वास्थ्यमा सुधार गर्ने जुन लक्ष्य छ परियोजनाको, त्यसका आधारमा त्यो हामी कोर गाउँपालिकामा खानेपानी, सिँचाइ, लघु जलविद्युत त्यो लगायत हामीले चाहिँ पुनः सरसफाइका क्रियाकलापहरू पनि हामीले सञ्चालन गरी सम्पन्न गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको।
स्थानीय बासिन्दाहरू सिँचाइको सुविधा नहुँदा सबै जमिन बाँझो राख्न बाध्य बनेका थिए। यसपटक भने कुलो बनेपछि हिउँदे बाली समेत निकै राम्रो भएको कृषक सुस्मिता रोकाया बताउँछिन्।
सुविधा भएको छ सर, धेरै भएको छ। सागपातलाई भएको छ, सागपातलाई कुलाउनु भएको छ, यो घट्ट पनि चलिरहेको छ, खेतमा रोपाई सिँचाइ गर्नु पनि सुविधा भएको छ, धेरै सुविधा भएको छ सर।
यो कुलो नआउनुभन्दा अगाडि कस्तो थियो स्थिति यहाँको?
केही सुविधा थिएन सर। घट्ट पिस्नलाई तलैतिर जानुहुन्थ्यो सर। अहिले त देलोमा सिँचाइ आएर जलस्रोत लागि भएर देलोमा सुविधा भएको छ सर। पहिलाका भन्दा अहिले धेरै सुविधा, पहिला धेरै दुःख थियो सर।
घट्टेखोला सिँचाइ योजनाका अध्यक्ष उब्जन रोकायाले भने ग्रामीण जलस्रोत परियोजनाले गाउँमा बृहत सिँचाइ कुलो निर्माण गरेपछि आफूहरूले पहिलाको जस्तो हिउँदको महिना जग्गा बाँझो राख्नु नपर्ने बताउँछन्। गाउँमा सिँचाइ कुलो आएपछि मानाकोट हरियाली गाउँ भएको अध्यक्ष रोकायाले बताए।
हाम्रो टोटल लागत भनेको 71 लाख। अनि यो हाम्रो 75 फागुनदेखि सुरु भएको काम। अनि अब सिँचाइ बनाउनु पर्यो, पहिला पनि बनाएको थियो होइन, अहिले पनि अब किन भन्दाखेरि योजना आइसकेपछि यो ग्रामीण यो जलस्रोत व्यवस्थापन परियोजनाबाट आएको हो। अनि अहिले जनताहरूले पनि मानौँ आफ्नै लागि भनेर धेरै काम गर्नुभएको छ लागेको।
वर्षौंदेखि सिँचाइ गर्न पानी नपाएका मानाकोटवासीहरूलाई यो वर्ष भने ग्रामीण जलस्रोत परियोजनाको आयोजना र युरोपियन युनियन, फिनल्यान्ड सरकार र गौमुल गाउँपालिकाको आर्थिक सहयोगमा घट्टेखोला बृहत सिँचाइ कुलो निर्माण भएपछि स्थानीयको मुहारमा खुसी देखिन थालेको छ। गौमुल गाउँपालिकाको सबैभन्दा ठूलो सिँचाइ आयोजना यसपटक निर्माण भएको र योभन्दा पहिले कुनै पनि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले वास्ता नगरेको हुँदा यो पटक गाउँपालिकाले घट्टेखोला सिँचाइ कुलो निर्माण प्राथमिकतामा परेको हो।
गरिरहेको छौँ र हाल यहाँ चाहिँ गौमुल 5मा चाहिँ यो घट्टेखोला सिँचाइ योजनामा प्राविधिक रूपमा सहजीकरण गर्न आएको हो। यो चाहिँ यसको विकट ठाउँबाट सिँचाइ लिइरहेका छौँ हामीले। अनि यहाँभन्दा पहिला चाहिँ यसको समस्या यो पहिरोको कारण अलिकति ढुङ्गाहरू खस्ने हुँदाखेरि यहाँबाट सिँचित क्षेत्रमा चाहिँ पानी अति नै समस्या भएको हुँदा यो पछि हामी आइसकेपछि रिपोर्टिङ भयो र हामीले विस्तृत सर्वे गरिसकेपछि हामीले यो योजना निर्माण सुरु गऱ्यौँ। यो निर्माण सुरु गरिसकेपछि अहिले हाल सम्पन्नको अवधिमा छ, उहाँहरूको काम चाहिँ लगभग सम्पन्न भइसकेको छ।
सिँचाइ कुलो निर्माणका लागि 71,61,253 रुपैयाँ लागत रहेको छ। केही प्रतिशत जनश्रमदान समेत रहेको छ। गाउँमा सिँचाइ कुलो बनेपछि स्थानीय बासिन्दाको आय आर्जनमा समेत वृद्धि हुनेछ। कुलो निर्माणपछि किसानहरूले समयमा बाली नाली लगाउन पाउनुका साथै जमिन बाँझो राखेर विदेश पलायन हुनुपर्ने समस्या पनि केही हदसम्म भए पनि न्यूनीकरण हुने अपेक्षा गरिएको छ। एबीसी रिपोर्टर गगन ऐडी, बाजुरा।